समाज विकासको स्तरमा पछाडी नै छ मधेश प्रदेश। पिछडिएको जिल्लामै गनिन्छ मधेश प्रदेशको महोत्तरी जिल्ला। त्यहाँ अहिले पनि किसानका समस्या उस्तै छन्, महिलाको अवस्था उस्तै छ। यसपाली पनि महोत्तरीमा चुनावमा नेताहरूले विकासको आश्वासन दिए। हामी रिपोर्टिङ्को लागि महोत्तरी पुग्दा बलवामा एक युवासँग भेट्यौँ, सरोज शाह, जो समाजसेवी हुन्। कलाकारितामा सक्रिय उनी धेरै काठमाडौँ बस्छन्। चुनावको मौका पारेर आफ्नो घर गएका शाहसँग महोत्तरीको विकास निर्माण, अघिल्ला नेतृत्वहरूले गरेका कामको समीक्षा तथा समग्र मधेसको स्थिति नियाल्ने प्रयास गरेका छौँ। मधेसलाई हेर्ने दृष्टिकोण पछिल्लो समयमा फेरिएको उनको अनुभव छ। उनका अनुसार पहिलेको तुलनामा मधेसको समाज परिवर्तन भए पनि अझै विकास हुनुपर्ने धेरै छ। त्यहाँका युवा विदेशिने समस्याले उनलाई जहिल्यै झस्काउँछ। चुनावपछि आउने सरकारले युवालाई देशमै बस्ने वातावरण बनाओस् भन्ने उनको चाहना छ। चुनावपछि देशमा सुशासन आउनेमा उनी विश्वास गर्छन्।
त्यो जहाँ पनि त्यस्तै हो क्या, यो चाहिँ छिमेकी हुने नेताहरू चाहिँ आफ्नै गाउँघरका, अनि त्यो चाहिँ गाउँका मान्छेलाई चाहिँ विरोध गरिहाल्न चाहिँ गाह्रो हुने, गऱ्यो भने पर्सनल लेभलको इगोमा जाने क्या त्यो कुरा चाहिँ।
त्यो सत्य नै हो। पर्सनल इगो खासमा नहुनुपर्ने, यो सबैको लागि एकजनाले बोल्दा पनि त्यो असर व्यक्तिगतमा जाँदो रहेछ। अब सपोज भनौँ न, अब हाम्रो पानी ट्याङ्की पनि छ महोत्तरी जिल्लाको, I think famous चारवटा ठाउँ हुनुपर्छ, बर्दिवास, गौशाला, जलेश्वर र बलवा। अहिले हुन्छ नि एक्सपेन्सिभ, अलि डेभलपमेन्टको हिसाबले त्यो किसिमको त फेसिलिटी पनि चाहियो नि त जनतालाई। फेसिलिटीमा के पर्छ त? स्वास्थ्य, शिक्षा अनि खानेपानी होला, त्यस्तो छ।
त्यो हामीले अलिक पहिलादेखि विकास भयो भयो म त भनिरहेछौँ होइन, तर विकास चाहिँ त्यो जनताको जनस्तरमा प्रभाव पर्ने विकास चाहिँ केही पनि भएको जस्तो नदेखिने है। बाटो मात्रै बन्या, अब अहिले पक्की घर बन्या विदेश गएर त्यो टाइपको डेभलपमेन्ट चाहिँ देखिने।
पक्की घर भनेको बेचारा यहाँको जनताको मेहनतले हो।
त्यही त नि भने चाहिँ अलिकति देखिने बाहिरबाट हेर्दाखेरि, अब बाटो बनाइदिने।
विदेश गएर यहीँको हाम्रो अब मेरै घरमा काम गर्ने मान्छेहरू बेचारा विदेश गएर दसौँ 20 वर्षदेखि काम गरेर आज एउटा पक्की घर बनाएको छ भनेपछि त्यो ठुलो कुरा त होइन, तर उसको लागि ठुलै कुरा हो। 20 वर्षको श्रमदान हो नि त उसको, त्यसमा छोराछोरी पढाउनु पर्यो। यो बाटो भनेको त नर्मल भइहाल्यो नि, अब बाटो त सरकारले बनाइदिने हो नि त, जग्गा पो यहाँको स्थानीय बासिन्दाले आफ्नो तरिकाको मिलाएर दिने हो कम्प्रोमाइजमा। तर त्यसमा चाहिने फेसिलिटी अब नाला होला, पानीको निकास होला, ढल होला, त्यो कुराहरू त अब बजेटमा के छ भन्ने कुरा त लागू गरेर कार्यान्वयन गरिदिएको राम्रो।
त्यो स्थानीय नेताहरूले के यो जो भन्दा पनि यो पब्लिकहरूमा आएर कहिले पनि डिबेट गर्ने त्यस्तो गर्दैनन् है कहिले पनि।
त्यस्तो डिबेट त गर्दैन,
यस्तो टाइपको के अब तिम्रो बाटो बनाइदिन्छु भन्ने लेभलमा कुरा चाहिँ गर्ने, तर चाहिँ यहाँ के चाहिएको छ, के गर्दा ठिक हुन्छ भन्ने हुन्छ नि, कोही न कोही त बुझ्ने मान्छे हुन्छ नि त एउटा दुईटा परिवारबाट छान्दाखेरि।
तिनीहरू बहुत हतारमा हुन्छ क्या बाटोमा हिँड्दाखेरि। I don't know, फेरि यही जनताको भोट पनि चाहियो त्यसलाई, कुरा सुने जस्तो मात्रै गरिदिने क्या, त्यो त एउटा फर्मालिटी मात्रै। नत्र तपाईँको जुन बजेट आउँछ नि, आज भनौँ न काठमाडौँमा बालेनहरू फेमस हुनुको रिजन अफ त्यहाँको बजेट पनि छ नि त। बजेट छ, उसको इमान्दारिताले काम पनि गर्यो हो। यहाँ पनि छ नि बजेट, छैन?
छ बजेट त स्थानीय तहमा कति धेरै अधिकार छ, बजेट छ।
प्रत्येक स्थानीय सरकारमा छ कि छैन? राइट। एक्स्ट्रा एक्टिभिटिजको लागि पनि बजेट आउँदो रहेछ क्या।
हो।
एक्स्ट्रा त कहाँ हो कहाँ हो, तपाईँको जुन बजेट कामको लागि आएको छ त्यो मात्रै गरिदिनु भयो भने त सक्यो त, अर्कोचोटि भोट माग्नै पनि अब पर्दैन, डाइरेक्टै उनीहरू चुनाव जित्ने भयो नि त। काम देख्ने हो नि त, कामले मान्छे चिनाउने हो।
हो, डेभलपमेन्ट त मान्छेको चेतना विकास गर्नु, चेतनाको स्तर उकास्नु पनि हो नि त होइन। त्यो लेभलमा त सोच्दै सोच्दैन नि कसैले।
सोचै छैन त सोच्ने कहाँबाट हो? त्यसको लागि स्कुलिङ, कलेज, क्याम्पस हुनु पऱ्यो नि होइन?
हो।
शिक्षा हो नि त इम्पोर्टेन्ट। सोध्छ होला समटाइम त्यो काम नलाग्ने गरी, के अरे थाहा भएन।
पछि गएर त्यसको डेट सकेपछि सोध्छ होला जस्तो।
मेडिसिनको डेट एक्सपायर भएपछि ला यो त नराख्नु पर्ने रहेछ भन्ने जस्तो त्यस्तो हो।
योपालि त मधेसमा पनि एकदम त्यो एउटा पुस्ता हाबी भएको जस्तो देखिने कि है, त्यो भोटमै पनि यो पार्टी भन्दा पनि त्यो एउटा पुस्ताले चाहिँ आफ्नो त्यो कन्भिन्स गर्न सक्ने ठाउँमा चाहिँ सबलाई गरिसके जस्तो कि स्वतस्फूर्त रूपमा।
पहिलाको भन्दा त राम्रै छ
है।
सुधार छ। अब त्यस्तो पहिला जस्तो हल्ला छैन, सुधार छ जस। पहिला हाम्रो यता त खासै भएन।
पहिला हो हल्ला हुन्थ्यो चुनावको बेला धेरै।
यो त एकचोटि मतपत्रहरू के अरे पेटीहरू जुन लिएर भाग्ने अनि के के हुने त्यो हाम्रो महोत्तरीको त होइन, कता कताको देखिन्थ्यो। अरूभन्दा हाम्रो जिल्ला, हाम्रो क्षेत्र, हाम्रो यो चुनावको जुन बुथ हुन्छ त्यो शान्तै हुन्छ अरूभन्दा। अरू के होइन, यहाँको जनता नै धेरै ज्ञानी भयो जस्तो कि आफूमाथि डिपेन्ड छ। आएको बजेट के आयो के गयो मतलबै छैन। खोज्यो भने अब खै दुई चारजनाले खोज्छ होला, अख्तियारसम्म पनि पुगेको हो केस त, तर कसरी छिनोफानो भयो थाहा छैन होइन। त्यो माथिको अब केन्द्रीय सरकारहरू अथवा अख्तियारका प्रमुखहरू उहाँहरूलाई थाहा होला त्यो कुरा।
हाम्रो यो ठाउँको चाहिँ यो युवाहरू चाहिँ विदेशमा चाहिँ धेरै नै छ
छ मलाई लाग्छ प्रत्येक घरबाट जस्तै दुई तिनजना दाजुभाइ होला, तिन चारजना होला, त्यहाँबाट त लगभग सबै नै गएको हो, 18 वर्ष कटेकाहरू, पासपोर्ट बनेकाहरू।
है। हजुर। त्यो रोजगारीको
because reason of government होइन त। तपाईँ हामी नर्मल कुरा हो, बुझ्ने कुरा हो। हामीलाई स्वास्थ्य, शिक्षा र रोजगारी भएपछि जानु पर्दैन विदेश। को चाहन्छ र आफ्नो घर फ्यामिली छोडेर अनि विदेशमा गएर, खाडी मुलुकमा गएर 42 डिग्री तापक्रममा काम गर्ने?
बाध्यता,
केही अब
रोजगारीको विकल्प यहाँ देख्दै नदेखेपछि।
जानै पर्यो। तर खुसी छ म पनि। अब धेरै भयो यहाँ अब गाउँमा आउने जाने मात्रै हो।
हजुर
म सबैसँग रिलेटेड छु, सबैले मलाई माया गर्छ, नचिन्ने कोही छैन प्रत्येक गाउँमा।
हजुर हजुर
अब हिजो अस्ति म त्यहाँ हाम्रो पासमान टोल छ,
हजुर
पहिला हामी जाँदाखेरि भनौँ न यति यति हिलो हुन्थ्यो।
हजुर।
हिजो अस्ति जाँदा अलिअलि जस ढलान सालान भएको रहेछ, खुसी लाग्यो। अनि पहिलाभन्दा सफा क्लिन देखेँ कि। हामी त अब सानोमा जाँदाखेरि त त्यहाँ खुट्टै नटेक्ने, अब यस्तरी त उफ्रेर जानुपर्ने हिलो हिलो। अनि यो कुराहरू विदेशबाटै सिक्यो है यिनीहरू। यो कुनै स्कुलिङ नेपाल सरकारले त्यसलाई पढाएर सिकाएको होइन फेरि,
यहाँ चेतना दिएको होइन कि पनि।
होइन होइन, त्यो विदेशमा गएर पैसा पनि, शिक्षा पनि, चेतना पनि सब त्यहीँ सिकाएको हो। त्यस्तो छ।
हाम्रो त्यसो भए हाम्रो सरकारले हाम्रो गर्नुपर्ने त कति धेरै काम छ नि त, केही पनि गरेको छैन नि त। त्यसो भए सबै कुरा हामी कमाउनु पनि विदेशै गइरहेछौँ, चेतना पनि विदेशबाटै सिकिरहेछौँ, शिक्षा पनि उहीँबाट सिकिरहेछौँ। यहाँ त त्यो फर्मालिटी निभाउनलाई स्कुल मात्रै गएको जस्तो।
अब सरकारी स्कुल सबै खाली छ। यता तपाईँको बोर्डिङ स्कुलहरू पैसा तिरेर भनौँ न स्टुडेन्टहरू, तपाईँ हामी जस्तै प्यारेन्ट्सहरू। अनि तर कमी कमजोरी गार्जियनमा मात्रै होइन क्या। यो सरकारी स्कुलमा त के अरे खाजा खर्च, टट कपीहरू के के सायद ड्रेसहरू सब फ्रीमा आउने हो नि त। मलाई लाग्दैन त्यो स्कुलहरूमा सायद 20-25 रुपियाँ आउँछ नि त पर हेड, दिन्छ होला जस्तो लाग्दैन। कुनै दिन तपाईँहरू जानु होला त्यहाँ छड्के, उनी सोध्नु होला त्यो बच्चाहरूलाई, तिमीहरूलाई आज के खुवायो त स्कुलबाट भनेर। त्यहाँ कसैले पनि खाँदैन, त्यो खुवाएकै छैन। अनि त्यहीको कोही कोही टिचर साथीहरू भेट्नुहुन्छ, अनि बोर्डिङ स्कुलमा तपाईँहरू क्लिन गराएर, ओरे नुहाइधुवाइ गरेर गराएर लुगा लगाइदिएर पठाउनुहुन्छ, सरकारीमा पठाउनु हुन्न भन्नुहुन्छ क्या कहिलेकाहीँ हामी यस्तो बस्दाखेरि। त्यहाँ म त्यही भन्छु, तपाईँ कारण के हो त? तपाईँकै कारण हो त नि होइन। तपाईँले दिने फेसिलिटी, पढाउने सब्जेक्ट राम्रोसँग पढाउनु त त्यो बोर्डिङ स्कुल कसरी जान्छ मान्छे?
त्यही त, जाँदै जाँदै।
हामी पनि सरकारी पढायो हो त होइन।
त्यति बेला विकल्प थिएन, पढियो, अब त विकल्प छ नि।
तपाईँ भन्ने र गर्नेमा फरक छ है फेरि। म त फेरि क्लियर बोल्छु, मलाई मतलब छैन, म त मलाई थाहा पनि छ। हरेक लाइनमा हरेक क्षेत्रमा अलिकति स्टडी गरेको मान्छे हो म पनि। त्यही भएर कोही मान्छे मै हो भन्दा भन्दा त्यो कुरा अब बुझेर बोलेको राम्रो। मेरो साथीहरू टिचर पनि छन्, कोही के छ कोही के छ होइन, तिनीहरूले पनि भन्छ तिमीहरू खै यस्तो यस्तो फेसिलिटी दिएछ कि छैन सरकारले दिएको फेसिलिटी तिमीहरूले दिइरहेको छ भन्छ, अब हामी त गएको छैनौँ, दिएको राम्रो।
पेसाले चाहिँ के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
पेसाले म एज अ एक्टर हो नेपाली मुभीको,
हजुर।
as a supportive actor, sometime पर्दामा देखिन्छ।
है।
अस्ति नरसिंह अवतार रिलिज भयो।
हजुर।
अब चैतको 28 गते 27 गते राम नाम सत्य,
ए, राम नाम सत्य सुनिरहेको थिएँ।
त्यो एउटा गीत भाइरल भएको छ नि अहिले, धागोले बाँधेर,
हजुर। ए।
विराज भट्ट दाईको अनि सुपुष्पा भट्ट एज एक्ट्रेस।
ए। ए, त्यो कुरा गरिहाल्नुभयो। नेपाली मुभीहरूमा पनि त्यो जनचेतना पछिल्लो समयको मुभीहरू त राम्रै आइरहेछ है तपाईँहरूको पुस्ताहरू।
धेरै राम्रो छ पहिलाभन्दा, अहिले धेरै सुधार भएर आएको छ। काम गर्नेले आफ्नो पारिश्रमिक पनि पाएको छ र सिनेमा पनि दामी बनेको छ, राम्रो बनाइरहेछ अहिले। बजेटका कुराहरूमा लगानी राम्रै गरेर राम्रै कन्सेप्ट, डाइरेक्सन पनि, टिम पनि, त्यतिको मेजोरिटी नेपालमा भयो भने त तुरुन्तै भन्छ हौ नेपाल। त्यहाँ तपाईँको भनौँ न जुन टिमहरू छ नि यति एक्टिभ हुन्छ तपाईँको, यति एक्टिभ हुन्छ नि, त्यति एक्टिभ म कहीँ पनि देख्दैन। त्यो खाना खुवाउने त्यो टिम जुन छ 20-25 जनाको, तपाईँले के चाहियो कतिखेर चाहियो टाउकोमाथि यत्तिकै बसिरहन्छ भनेपछि त्यो फेसिलिटी हो नि त। तपाईँको एक्सनका अब साथीहरू, एक्सन डाइरेक्टरहरू, त्यसमा अब काम गर्नेहरू, उनीहरू पनि उत्तिकै एक्टिभ, उत्तिकै कुडाइ खाने, उत्तिकै एक्टिभ हुने बहुत छ त्यहाँ त। मान्नुपर्छ त्यो टिमहरू, फिल्मको टिमहरूलाई।
है।
बिहान 5 बजे तपाईँको सेटमा पुग्नै पर्छ त्यो टाइममा, जब तक प्याकअप हुँदैन तब तक हल्लिनै पाउँदैन।
तपाईँ कति वर्ष भयो यो त्यो क्षेत्रमा लाग्नु?
म त उसमा 2008मा ऱ्याम्प मोडलिङबाट छिरेको हो। बिचमा मेरो आफ्नो कारणवश स्टडीको कारणले गर्दा ग्याप भयो, बाहिर पनि गएँ म देहरादुन पढ्नलाई।
ए, पढाइ पनि मुभी हो?
अनि नै म एज अ ल्याब पढ्न गएको बिएमएलटी।
ए हजुर।
तर सायद सानैदेखि मेरो नसिब खै के हो, मलाई त्यो यसमा मन हुन्छ नि, फिल्म लाइन मनपर्ने, अनि फेरि पनि कमब्याक त्यसमै भएँ। अझ स्ट्रगल बाँकी छ हेरौँ, नेपालीको स्ट्रगल त कहिले सकिन्न नि त।
त्यो प्रसङ्गवश मलाई थाहा थिएन। पहिलो चाहिँ त्यो मोडलिङ गरेको चाहिँ के थियो तपाईँको?
मोडलिङ गरेको हामीले ऱ्याम्प ट्रेनिङ भन्ने हुन्छ, तपाईँको हिँड्ने, लगाउने, बोल्ने स्टाइलहरू हुन्छ नि त, सिक्नु पऱ्यो नि त।
हजुर।
कोही पत्रकारिता गर्छ भनेपछि त त्यो पनि एउटा क्लास लिएर गर्ने हो नि त,
सिक्नु पऱ्यो, इन्टर्न गर्नु पऱ्यो, के गर्नु पऱ्यो?
सिक्नु पऱ्यो। त्यस्तै हरेक लाइनमा नलेज त पहिला लिनुपर्छ। अनि
होइन, तपाईँले त्यो प्रोफेसनल्ली गरेको काम चाहिँ?
त्यसपछि अडिसन भयो। अडिसन भएपछि म एउटा मुभीमा सेलेक्ट भएँ, टिन एज भन्ने।
टिनेज, हजुर, टिनेजमै हुनुहुन्थ्यो?
टिन एजमा पनि थिएँ।
हजुर।
त्यो सेलेक्ट भएपछि फुल मुभीको एज ए एक्टर म र एउटा मेरो साथी, त्यही बनेको साथी नरेश वीर सिंह, डिआइडीको टप 10 कन्टेनर डान्स इन्डिया डान्सको, दुईजना एज अ मेन लिड रोलमा काम गरेँ हामी।
हजुर।
अडिसनबाट सेलेक्सन भएर दिनेश पाखरिनजीको डाइरेक्सनमा बनेको मुभी। उहाँ धेरै पुरानो डाइरेक्टर, डान्स डाइरेक्टर, निर्माता, डान्स नृत्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ अहिले। उहाँले बनाउनु भएको थियो। एज अ अडिसन हामी 200-300 जनाको भिडमा त्यस्तै सेलेक्सन भयो भनौँ। सेलेक्सन भएर गरेँ। एज अ लिड रोल त हो, बाँकी मैले अरू अरू पनि काम गर्दै गएँ। अनि एज अ मेरो बाबा बाजेदेखि हामी सबै समाजसेवीलाई चाहिँ बढी फोकस प्रायोरिटी दिने हो। कसैलाई हेल्प गरौँ, गर्न पाए हुन्छ कि भन्ने त्यो कन्सेप्ट बाजेमा पनि थियो, बुवामा पनि छ, एज अ ममा पनि त्यही छ।
भनेपछि सँगसँगै सोसल वर्क पनि गर्नुहुन्छ?
गर्छु म। कोभिडमा जे जति गरिसकेको, गाउँमा पनि आउँदाखेरि टाइम टाइममा, जस्तै जाडो महिनामा अस्ति मैले 80 जोड जति सुज बाँडेको थिएँ।
ए, कुर्ता सुरुवाल? सुट भनेको के हो?
सुज। सुज।
सुज, ए।
80 जोडी।
ए।
त्यहीबाट वास गरेर ल्याएको। तर त्यो सुज कस्तो भन्दाखेरि ब्रान्डेड सुज हो। मैले कलेक्सन गरेको थिएँ क्या जिम क्लबबाट।
ए।
जिम क्लबमा तपाईँको एक्सपेन्सिभ लुगा वेयरहरू युज हुन्छ है।
सबै। अरू ठाउँभन्दा जिम क्लबमा चाहिँ अलिक महँगो लुगाहरू, जुत्ताहरू नै युज हुन्छ, ब्रान्डेडै युज हुन्छ।
ब्रान्डेड।
अनि मैले यहीँ बाँडेर अब तपाईँले मेरो बारेमा सोध्नुभयो भने कुनै ठाउँमा सरोजलाई चिन्छौ भन्दाखेरि अँ चिन्छु नै भन्छन्, बुढापाकादेखि बच्चासम्म।
ए।
जबकि म बढी त बस्दैन, तर आफ्नो त्यो छवि हुन्छ नि त एउटा, त्यसले त्यो हिसाबले गर्दा।
तपाईँ त अब यो एज एन एक्टर तपाईँलाई त्यो परिकल्पना गर्ने पेसामा हुनुहुन्छ नि त होइन, एउटा कल्पना गरेर बन्छ नि त चिज। अनि अहिले अब चुनाव पनि आइराखेको छ, यो बेलामा तपाईँलाई चाहिँ भोलि गएर नेपाल यस्तो बनिदियोस् भन्ने कहिले काहीँ आउँछ दिमागमा?
आउँछ, अभियसली आउँछ नि। यो नेपालको 3 करोड जनताको मनमा आउँछ भने मेरो आउने स्वाभाविकै हो। तपाईँको पनि चाहना छ यो पत्रकारिता गर्दाखेरि म पनि अलि एउटा लेभल बनाएर सिक्युरिटीका साथ विदेशी जस्तो आउने हो नि त, खासमा आउनुपर्ने हो नि त। कुनै कुनै ठाउँमा बेचारा पत्रकारहरूलाई पनि कस्तो के के भनिदिने, कुटिदिने, फोन गरिदिने, धम्काउने। अनि इमेजिनेसन त हामीलाई कसैको कपी नै गर्नु पर्दैन क्या, कुनै पनि कन्ट्रीको। हामी जस्तो छौँ नि, सपोज भनौँ न, अब के गर्छौँ हामी डेली ब्रस गर्ने, खाने, नुहाएर लुगा लाएर हिँड्ने होइन, त्यस्तै हाम्रो नेपाल। पखालिदिनुहोस् तपाईँ यो बाटोलाई, भयो पुग्यो, केही पनि गर्नु पर्दैन। या टाइल्स मार्बल ओछ्याउनै पर्दैन, सूर्यले बनाउनै पर्दैन क्या। हाम्रो यहीँ जानकी मन्दिर छ त दर्शन गर्नलाई, एक से एक धार्मिक स्थल छ नि त यहाँ। जलेश्वर महादेव छन्, जानकी मन्दिर छन्। परिकल्पना यस्तो छ कि सेटिस्फ्याक्सन होस् कि यहाँ यति मुटु दह्रो होस् कि पैसा कम र आत्मबल बढी होस् नेपालीको छ, तर अझ पुगेको छैन क्या, त्यसमै टिकिरहेको छ है हामीहरू।
तपाईँ काठमाडौँ बस्या धेरै वर्ष भयो त्यसो भए है?
धेरै भयो, 2060तिर छिरेको 20-22 वर्ष भयो।
त्यो मधेसले के अरे काठमाडौँले मधेसलाई हेर्ने दृष्टिकोण तपाईँले हेर्दा हेर्दै पनि फेरियो होला है?
फेरियो, मेरो अगाडि पनि फेरियो।
है?
म पनि त्यस्तो कुनै कुनै आन्दोलन म पनि गएँ,
हजुर। पहिचानको आन्दोलन मधेस पनि।
पहिचानको आन्दोलनमा जस्तै त्यतिखेर अब त्यो कन्सेप्ट वाइज फेरि कसलाई दोष दिने, जनतालाई दोष दिने कि त्यो पोलिटिकलाई दोष दिने थाहा भएन। त्यो कस्तो भन्दाखेरि अब त्यो जनचेतना नभएको हो कि शिक्षा नपाएको हो कि मान्छेले, अब त्यो त्यतिखेर धोती भनिदिन्थ्यो क्या, तर उनीहरू धोती तराईको वासीलाई भने होइन क्या, त्यो धोती भनेको त्यो इन्डियनलाई रहेछ क्या तिनीहरू, भैया धोती
भनेपछि काठमाडौँले यो मधेस चाहिँ नेपाल हो भन्ने नै उनीहरूले पनि थाहा नपाएको।
थाहा नपाएको के मतलब हुन्छ नि, अनुहार हेरेर क्या, इन्डियन हो कि नेपाली जस्तै उस्तै उस्तै मिल्छ नि त,
हजुर। त्यो भावनात्मक कनेक्सनै नभएको जस्तो।
नभएको। अनि त्यसले गर्दा अलिकति कोही मान्छे जानेर हेर्ने, कोही मान्छे नजानेर हेर्दैन क्या, हुन्छ नि हेरिदिने। जस्तै म दुईजना साथी छु, अनि एउटाले ए मधेसी धोती भनेपछि अर्कोले भनिदिने, त्यस्तो हामी त परेनौँ, हामी आफ्नै तरिकाको पहिलादेखि नै यस्तै हो। हाम्रो फ्यामिली अब तपाईँले देख्नुभयो, गाउँ पनि थाहा छ, एउटा हुन्छ नि त बुवाको आफ्नै 90 इयरमा उसको आफ्नै इज्जत छन् होइन। अनि
त्यो त कोही कोही तपाईँहरू जस्तो अलिकति पहिलेदेखि अलिकति सम्पन्नता भएको परिवारमा बन्यो कि।
तर त्यहाँनिर बेचारा अरूको जुन देखे नि, त्यसले गर्दा हेर्न त्यो सामान्य बनाइदिनुपर्छ, यो कुरालाई बुझाइदिनुपर्छ।
हजुर।
हिमाललाई हिमाली भन्छन्, पहाडमा बस्नेलाई पहाडी भन्छ, मधेसमा बस्नेलाई मधेसी भन्छ। सिम्पल लजिक हो, बुझ्ने र बुझाउने तरिका के हो त होइन।
हजुर।
जस्तै म नेपाली अब भनौँ न, मधेसको मान्छेले नेपाली बुझ्दैन भनेपछि उसलाई नेपालीमै गाली गरेर भएन कि, हो किन भनौँ, उसले कुन भाषाले बुझाउने कुरा त्यो बुझाउने मान्छेमा भर पर्छ। बुझ्ने मान्छे त बेचारा ऊ न इङ्ग्लिस बोल्छ न नेपाली बोल्छ भनेपछि उसको आफ्नै भाषामा कुनै तरिकाले सम्झाए पनि हुन्छ। त्यो गर्यो गर्दा गर्दा अब साथीभाइहरू मेरो फेरि अब एकदम टन्नै साथी छ, भित्रभित्र चेपको साथीहरू छन्। म धेरै ठाउँ पुगेँ पनि, राई लिम्बू, तामाङ, श्रेष्ठ, नेवारहरूको घरमा पनि म बसेँ। अनि एकछिन उनीहरू पनि जिस्किन्थ्यो, तर फेरि फ्रेन्डली पनि हुन्थ्यो क्या। एक किसिमको मेरो सायद आफ्नो क्यारेक्टरले होला, मिल्ने पनि हुन्छ नि मान्छे। परिवर्तन भयो, केही दिन त आन्दोलनै भयो।
तपाईँ आफैले आफैलाई नपरे पनि आफ्ना साथीभाइलाई चाहिँ काठमाडौँले, अरे यो व्यक्तिले होइन नि त, काठमाडौँमा बस्ने कोही मान्छेहरूले हेर्दाखेरि साह्रै मन दुखेको समय छ?
म त्यस्तो छैन, त्यस्तो
आफैलाई चाहिँ देख्नु भएन आफ्नै आँखा अगाडि चाहिँ।
भनिदिन्थ्यो म त्यतिखेर प्रतिक्रिया ऊ हुन्छ नि, त्यो प्रतिक्रिया दिन्थेँ। जस्तै बाटोमा हिँड्दा हिँड्दा कसैले कसैलाई भनिदिन्थ्यो क्या होइन, त्यसरी म त्यसलाई सम्झाइदिन्थेँ राम्रोसँग। अलिकति एटिच्युडले पनि, अलिकति ल्याङ्ग्वेजले पनि, व्यवहारिकले पनि, तिनटै तरिकाले म सम्झाउँथेँ त्यसलाई। कसरी बुझ्ने कुरा अब उसको भर पर्छ, ऊमाथि डिपेन्ड पर्छ।
प्रेम त त्यही भएर
मायाले भन्, त्यो मधेसी भन्, तँलाई पनि पहाडी भन्ला, नो प्रब्लम। तर त्यो हेपेर च्यापेर त्यो घोच्याएर चाहिँ भन्नु मिलेन।
प्रेम त दोहोरै हुँदो रहेछ। अहिले त फेरि मधेसले काठमाडौँलाई अथवा पहाडलाई प्रेम गर्न थालेकै छ नि त अहिले त बिस्तारै।
मेरै साथीहरू भन्थ्यो यो त बनाएको हो नि त, यो पहिले हुनुपर्ने हो नि त।
हो हो।
आखिर अहिले त बुझ्न थाल्यो फेरि। अहिले त फेरि एक से एक नेताहरू फेरि मधेसी नै स्कुलै गएर म सिक्न चाहन्छु भन्ने पनि भइसक्यो, हो कि नै? भनेपछि यो पहिल्यै लागु भएको भए त कति राम्रो हुन्थ्यो। मेरै साथीहरू मलाई नि कतिले मधेसी भनिदिने, म उसलाई पहाडी भनिदिने, अथवा कुनै थरले भनिदिने, त्यो जिस्किने आफ्नो ठाउँमा छ।
मधेसी र पहाडी भन्नुमा त केही प्रब्लम छैन, तर त्यसमा चाहिँ हेप्नुमा चाहिँ अथवा डोमिनेट गर्नुमा फरक पर्ने हो।
छैन छैन। त्यो टोन कस्तो छ, त्यो भनाइ कस्तो हो भन्ने कुरामा भर पर्छ, त्यसले फरक पर्दैन। अब म पनि कसैलाई पहाडी भन्नु होला, ऊ पनि मलाई मधेसी भन्नु होला, तर भनाइ कस्तो भन्ने कुरामा डिपेन्ड पर्छ।
अब यो चिज त आउने हाम्रो आउने पुस्ताले, हाम्रो छोराछोरी पुस्ताले भोग्नु पर्दैन यस्तो चाहिँ, अब नपर्ला बिस्तारै।
अब नपर्ला नपर्ला। अब जस्तै भनौँ न, हाम्रो जुम्लाका दाजुभाइहरूलाई शिलाजित बेच्ने, आर्सागुमा बेच्ने, नेपालको सबभन्दा बहुमूल्य र इम्पोर्टेन्ट चिज बेच्ने ठाउँको मान्छेलाई
जुम्ली भनेपछि त
जुम्ले भनेर याद छ नि?
हुन्छ
त्यो त कुनै मधेसको थिएन, त्यो कुनै पहाडको थिएन, तर त्यसलाई पनि घोचिया हो नि त।
थिएन।
तर त्यही ज्ञान शाहीहरूले अब परिवर्तन ल्यायो, उनीहरूलाई पनि बुझायो। त्यो जुम्ले हुनुको कारण के त भन्दाखेरि न त्यहाँनिर पानीको जुम्ले भयो, त्यस चिसो ठाउँमा सधैँ नुहाएर पनि काम छैन।
जुम्लामा बस्यो, जुम्ली भयो।
लुगा भन्ने खाने लगाउने चिज त कति भयो, धेरै मान्छेले अब हुन्छ नि त्यो वाइल्ड फाइल हुन थालेको मलाई लाग्छ 60देखि हो कि
त्यो चाइनिज लुगाहरू आउनु थालेपछि त भने।
होइन। जुम्ल्याका मान्छेहरू जुम्ले हुनुको रिजन त्यसको बाध्यता हो, कसैको रहर हुँदैन क्या। बाध्यता के थियो भन्दाखेरि त्यहाँको चिसो पानी, सधैँ लुगा फेर्ने, अब नयाँ लुगा फेर्ने त छैन पैसा। अनि कहिलेकाहीँ भेट्छ भने म शिलाजित र एर्सागुमा पनि युज गर्छु। म त एउटा जिम ट्रेनर पनि हो, अनि हेल्थ कन्सियस यता जस मलाई नलेज छ त्यो कुराहरूको, खाने न्युट्रिसन भनौँ न, के खाने कसरी हिँड्ने भन्ने कुरा। त्यसले गर्दा अहिले भेट्दाखेरि कस्तो रमाइलो लाग्छ क्या। त्यही साथीहरू फेरि शिलाजित दिन्छ। अहिले त कसैले भनेको छैन नि, जुम्ले भन्दाखेरि भन्दैन भन्छ, बट्टे भन्छ,
घटे गटे
बट्टे दाईलाई के भन्दो रहेछ क्या जुम्लामा,
दाइलाई,
जुम्ले भाषामा।
ए त्यो दाइलाई चाहिँ त मलाई त ठ्याक्कै थाहा छैन, दादा भन्छ। म पनि पश्चिमको हो नि त, तर म चाहिँ बैतडीको हो क्या।
ए बैतडीमा जस्तै के भन्छ?
बैतडी दादा भन्छ।
दादा भन्छ। अब मधेसमा भैया भन्छ, आफूभन्दा ठुलोलाई, सानोलाई भाइ भन्छ।
ठुलोलाई भैया, सानोलाई भाइ। ए
अनि त्यस्तै अब नेपालीमा दाजुभाइ, दाइ भाइ। त्यो मलाई लाग्छ राइटिङ एउटै टोन मात्रै फरक हो।
हो, एउटै एउटै त छ नि शब्दहरू, त्यो टोन फरक त हो।
तपाईँको नेपाली र मैथिली भाषाहरू त धेरै त्यो बुकमै मिल्दो रहेछ नि।
मिल्छ, धेरै मिल्छ। अब यो बरु नेवारी अलिक फरक रहेछ भाषाको हिसाबले चाहिँ।
अब जस्तै नेपालमा
अब म बुझ्छु मधेसको भाषा राम्रोसँग होइन, किनभने म त सब टोटली पाहाडमा हुर्केको हो नि त, यहाँ मधेससँग त मेरो कनेक्सन थिएन। म बुझ्छु, तर अलि नेवारी चाहिँ बुझ्दिनँ।
अब जस्तै हामी अब भनौँ न खाना खाबी भन्छ नि तराईमा, त्यही पहाडमा खाना खाने हो, खाना त खाने आयो नि त त्यहाँभित्र होइन। त्यो कुराहरू त्यही हो, स्कुलिङको कमी भएर केही दिन त्यस्तो भएको हो। अब बुझ्न थाल्यो नि त सबैले, एउटै दाजुभाइ रहेछ भनेर।
हो,
के अरे।
हुन्छ, thank you, एकदम खुसी लाग्यो।
यहाँ पनि छ नि बजेट, छैन?
छ बजेट त स्थानीय कति धेरै अधिकार छ, बजेट छ।
प्रत्येक स्थानीय सरकारमा छ कि छैन? राइट। एक्स्ट्रा एक्टिभिटिजको लागि पनि बजेट आउँदो रहेछ क्या।
हो।
एक्स्ट्रा त कहाँ हो, कहाँ हो, तपाईँको जुन बजेट कामको लागि आएको छ त्यो मात्रै गरिदिनु भयो भने त सक्यो त। अर्कोचोटि भोट माग्नै पनि अब पर्दैन। होइन, त्यो विदेशमा गएर पैसा पनि, शिक्षा पनि, चेतना पनि सब त्यहीँ सिक्यो हो। हिमाललाई हिमाली भन्छन्, पहाडमा बस्नेलाई पहाडी भन्छ, मधेसमा बस्नेलाई मधेसी भन्छ। सिम्पल लजिक हो। बुझ्ने र बुझाउने तरिका के हो त? के गर्छौँ हामी डेली? ब्रस गर्ने, खाने, नुहाएर लुगा लाएर हिँड्ने, होइन? त्यस्तै हो हाम्रो नेपाल। पखालिदिनुहोस् तपाईँ यो बाटोलाई, भयो पुग्यो, केही पनि गर्नु पर्दैन।
के अरे काठमाडौँले मधेसलाई हेर्ने दृष्टिकोण तपाईँले हेर्दा हेर्दै पनि फेरियो होला है?